कैलाली कारागार कैदी मृत्यु प्रकरण, किटानी जाहेरीपछि प्रहरीका सही हरजित नाथ पक्राउ। कैलाली कारागारमा कैदीको शङ्कास्पद मृत्यु भएको घटनामा प्रहरीले एकजना प्रहरी नायब निरीक्षक सहीलाई पक्राउ गरेको छ। मृतकका परिवारले दिएको किटानी जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत सही हरजित नाथलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका सही नाथ मृतक हरिसिंह पाली प्रतिवादी रहेको बैंकिङ कसुर मुद्दामा वादी हुन्। नाथले दिएको उजुरीकै आधारमा जिल्ला अदालतले पालीलाई 10 दिन कैद र 2 लाख जरिवानाको फैसला सुनाएको थियो। मृतक पालीकी श्रीमती जानकी साउदले नाथकै योजनामा कारागारभित्र श्रीमानको कुटपिट गरी हत्या गरिएको भन्दै किटानी जाहेरी दिएकी थिइन्। उनले सुरुमा कारागार प्रमुखसहित 5 जनाविरुद्ध जाहेरी दिए पनि प्रहरीले सच्याउन लगाएपछि बिहिबार नाथविरुद्ध मात्र जाहेरी दर्ता गराएकी थिइन्। डडेलधुराका 28 वर्षीय पालीलाई जेठ 29 गते पक्राउ गरी 30 गते धनगढी ल्याएको थियो। अदालतले असार 1 गते कैद सजायका लागि कारागार चलान गरे लगत्तै भोलिपल्ट असार 2 गते राति उनी कारागारको बाथरुममा अचेत अवस्थामा भेटिएका थिए। सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा उनको सोही राति मृत्यु भयो। मृतकको शरीरमा चोटपटक देखिएकाले परिवारले योजनाबद्ध हत्याको आशंका गरेको छ। सही नाथ पक्राउ परेपछि परिवार शव बुझ्न तयार भएको छ। प्रहरीका अनुसार शवको परीक्षण सकिएकाले परिवारलाई जिम्मा लगाउने तयारी भइरहेको छ। घटनामा थप अनुसन्धान जारी छ।